हेलो गाइस, हाम्रो नेक्स्ट डेस्टिनेसनको पार्ट 2 आइसक्यो, हेरिदिनु होला कृपया। Thank you.
2 रुपियाँ हरायो भने पनि बेडा जन्तीहरू रेडी हुँदैछ। बाजा यहाँ आएर बस्छ।
ठुला चाहिँ उहाँ।
शंकर जी, पार्वती जी। भारत नहीं लगता है वो जगह यहाँ पे भारत माता का जाएंगे।
उन्हीं के तो है जो ये शेर पे।
गाडीको रुख पनि त्यही माथि नै त्यस्तै है। उनीहरूले त्यो बाटो लडाइ नै किनभने त्यो पाहाडहरू छ नि फ्लाइटले, किनकि माथि त एक त हिमाल अग्लो छ, जोमसोम होचो छ। यहाँ एक सिजन पाकेर दोस्रो सिजन तिन बाली हुन्छ खेती चाहिँ। तर त्यो सिजनमा चाहिँ नफेरिकन अब चाहिँ त्यो
यता हेर।
जग्गालाई यो 4 रोपनी जग्गा छ भने यहाँनिर बाटो ब्लक गरेको कि यो बाटो हो नि त सिमनले जाने। अनि उता देखियो होइन, यहाँबाट ट्याक्कै उता पर्दैन। यहाँ त खाली छ कि।
यो नाम किन डेभिस फल भयो अरे?
यहाँ।
खै त ल।
यता आउनु।
कसले रहेछ?
यता फर्किनु त।
यता फर्किनु।
प्रेम त उता घुम्न।
उज्यालो भएर राम्रो हुन्थ्यो है।
हामी होटेलमा जाने। यो चाहिँ लाउनेको उयो यहाँ बसेर पिरती लाउने आउ भन्छ यस्तो। मैले तिमीलाई रोजेको, कसलाई खोजेको।
यता फर्किनु त अब। यता फर्किनु त।
त्यो किन्ने कहाँ हो? मार्फाहरू किन्ने।
कति पर्छ?
मलाई त्यो बाँसमा सर्पा मलाई चाहिन्छ।
त्यहीँनिर पाउँछ क्या त्यो।
त्यहीँ पाउँछ।
यता फर्किनु त ल। यता घुम्नु न, उल्टो घुमेर।
यहीँ हो है।
ल स्वाट्ट खोलौँ। त्यो खोल्नलाई होइन।
चमत्कार, तर केही छैन।
धानको बाला झुल्यो खेतै दसैँ।
त्यही हिमालमा त खिच्न।
यिनीहरू पनि शालिग्राम है।
कस्तो राम्रो।
होइन, गाउँतिर झन् जस्तै हुन्छ।
यहाँ त झन् छिर्न नि दिन्न।
थकालीहरूले चाहिँ नि अब होटेल बढी चलाएको छ है।
जसले चाहिँ भने कास्टको जस्तै हुन्छ।
अघिको टुकिचे भन्ने ठाउँ हो। यिनीहरूको पुर्खै त्यहीँ हो।
बस्ती नै धेरै जस्तो उनीहरूको होला है।
हजुर।
त्यो थकालीको बस्ती नै सबै त्यही।
ओरिजिनल यहीँ हो। त्यसपछि यिनीहरू यहाँबाट दायाँ बायाँ दायाँ बायाँ हुँदै हुँदै आफ्नो बिजनेसको लागि
मूर्ति बनाउनु नि छ। पुष्पा।
छोराछोरी सबै अमेरिका, अस्ट्रेलिया पुगिसकेको हुन्छ। अहिले फ्रीमा लान्छ नि पहिला।
शेरचन भन्छ
शेरचन, गौचन, तुलाचन, भट्टाचन, ओरिजिनली वडार भन्ने हो। हाम्रो भाषामा।
ओलेर पट्टि पराल पो राखेको छ है।
पहिला मान्छे बस्थ्यो, अब अहिले त्यहाँ घर पनि छ।
आइसक्रिम आयो, आइसक्रिम।
धौलागिरी हिमाल।
आइसक्रिम जति त टल्किएको।
म कुनै पन्छी होइन। तर यतापट्टि चाहिँ बादल पुरा छ। यता।
त्यसले चार्ज सब भ्याइदिन्छ, आफ्नो चाहिँ बचाएर राख्ने अरे अनि।
अहिले त्यहाँ घान्द्रुक चढ्ने बेला खिच्नुपर्छ भनेर बचाएर राखिरहेको छु। अहिले भात फेरि चार्ज गर्नु नि त, एक घन्टा चार्ज गर्दा त फुल भइहाल्छ।
अनि अब यो भित्रको त I like the view है।
यो ग्लास खोल्नु न।
म्या गरेर कराइदिएन। है। कस्तो राम्रो देखाएको छ भने। आज त झन् कस्तो राम्रो देखेको।
यो मुस्ताङ मनाङ छोडेर यता आउने हो कि हामी? हो, हिमाल पारीको जिल्ला। जति पनि माउन्टेनहरू जति यतापट्टि छ कि अगाडिपट्टि, अहिले हाम्रो अगाडिपट्टि चाहिँ माउन्टेनै माउन्टेन हो। सगरमाथाहरू भयो सबै यतै। आयो है गाई, चौरी होइन गाई चाहिँ।
बोल्नै छोड्नुभयो त आज किन? बा बोल्नै छोड्नुभयो। बाले बोल्नै छोड्नुभयो अनि।
कहाँ लिएर
भित्र।
हामी चाहिँ अरूलाई सोधी सोधी जाँदैछौँ।
अनि कसलाई सोधेर जान्छ?
हामी आफैलाई सोध्छौँ। तपाईँलाई थाहा छ?
केही छैन, नयाँ ठाउँमा पुगे पनि फेरि घुमेर आउँला नि त नि। अर्को त्यता जानु पऱ्यो।
कस्तो मान्छे रहेछ।
क्या चाहे।
त्यसको त पुरै उ देखेछ।
के बुवालाई कस्तो सुहाएको कि कता जानु? जानु कि आउने? ल। भाइ।
ये जानते हो, पांच लोग हैं हम लोग। हैं, पांच हम लोग हो गए।
उसके ऊपर क्यों, ये क्या बताओ, 500 के ऊपर यार, ये तो
एउटा ऊ बनाउँदै गर्दाखेरि, फ्रेम बन्दै गर्दाखेरि एक राउन्ड घुमौँ।
अहिले खिचिहाल्यो।
चला।
ये जानते हो, पांच लोग हैं हम लोग। हैं, पांच हम लोग हो गए।
उसके ऊपर क्यों, ये क्या बताओ, 500 के ऊपर यार, ये तो
एउटा ऊ बनाउँदै गर्दाखेरि, फ्रेम बन्दै गर्दाखेरि एक राउन्ड घुमौँ।
अहिले खिचिहाल्यो।
चला।
हेलो।
किसी को जाने का मन नहीं कर रहा है।
त्यहाँबाट उडेर गएको ऊ त फर्केको नि। जन्मिने पुट्की जन्मिने अब हाइट ठुलो बनायो।
कसैलाई हाइट सानो भएर तनाव, कसैलाई ठुलो भएर तनाव छ।
ल जा जा।
तेरे बिन लगदा नहीं दिल, तेरे बिन जाना रे ओ जान जा रे ओ जान जा। रोका टोका दिल को बहुत पर दिल ना माना रे ओ जान जा।
यता हेर।
मैं निकला ओ गड्डी लेके ओ रास्ते पर ओ सड़क में एक मोड़ आया, मैं उठ दिल छोड़ आया। मैं निकला ओ गड्डी लेके ओ रास्ते पर ओ सड़क में एक मोड़ आया, मैं उठ दिल छोड़ आया।
पसिना चुहाइ चाहिँ। पसिना चुहाइ चाहिँ। के रे?
हामी हिँड्दैछौँ पोखराको लेक साइडतिर।
के भन्छ?
कि हुँदैन? यस्तो वाउ टाइपको त रहन्छ है त्यो भिडियोमा मात्रै। तर आइफोनमा हुन्छ। पुरा ढल्किँदै ढल्किँदै जाने हो। म्याडमजी, यता हेरौँ, यतादेखि।
त्यही भएर मैले बिस्तारै चलाउनु।
बिस्तारै।
त्यो बाइकवालाको गल्ती हो।
त्यो बाइकवाला त त्यो हो, त्यसले आउँछ।
सिन्धुलीको बाटोमा रिङ्गटा लाग्छ अरे है, यस्तो यस्तो भएर।
रिङ्गटा लाग्छ।
हँ?
अब त्यो टर्निङमा भयो भने त भन्न सकिन्न।
झोलाहरू प्रिपेयर गर। तर खाएको चाहिँ केही छैन, के होला र?
अहिले पुग्दैन।
यो बाटो हाम्रो हो भनेर ट्राफिकलाई एकचोटि भन्दैन त। त्यही नभएको भए त उतै लगेर भन्दा हुन्छ कि।
ओ, कस्तो कुहिरो लाग्यो अब। बादल। बादल वर्षा बिजुली साउनको।
गीत गा।
चिसो चिसो मौसम छ।
वाकिङ बसेको थियो,
मम्मीको त सामान खान्छ।
कस्तो ढल्किन्छ र ल, चिप्लेर। त्यता र उता। समाउँदा त यहाँ चिप्लेर।
बाटै अस्तिको राम्रो। बताइदिनु मिल्दैन।
यही हो।
यही त हो रमाइलो।
यही त हो रमाइलो।
यही हो।
अँ, यही
हो भने।
के हो त?
सिन्धुलीको बाटो यही हो।
सिन्धुली गढी घुमेर हेर्दा।
हाम्रो समय साँच्चै रमाइलो।
हाम्रो
अगाडि।
4 बजी पुगेको भाग्य, 4 बजी।
बल्ल भयो।
उता नि बाटो।
उतापट्टि गाउँ।
कपाल उडाउनु भयो त।
उता पारिपट्टि
फोटो चाहिँ
अगाडि
उता गाडी आइरहेको।
गाडी आउँछ।
कस्तो राम्रो देखाएको त।
यिनीहरू बोलबम गएर त।
वा, हामीलाई त वेदरले पनि साथ दियो नि, कस्तो राम्रो।